प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैलाई जय मसीह तथा नमस्कार। आज इन्टरनेसनल लेबर डे यानि कि अन्तर्राष्ट्रिय श्रमिक दिवस। आजकै दिन यानि कि मे 1 तारिक विश्वव्यापी अन्तर्राष्ट्रिय श्रमिक दिवस यानि कि इन्टरनेसनल लेबर डे मनाइरहेको हामी पाउँछौँ विगतका वर्षहरूमा पनि। अनि यो हेर्ने हो भने इतिहासमा पल्टेर हेर्ने हो भने 19औँ शताब्दीदेखि इन्टरनेसनल लेबर डे हामी मनाएको पाउँछौँ। त्यो बेलामा चाहिँ जुन कल कारखाना उद्योगहरूमा चाहिँ श्रमिकहरूले काम गर्दाखेरि उनीहरूको हक अधिकार र सुरक्षाको निम्ति उनीहरूले आन्दोलन गरेको र बिस्तारै त्यो क्रम बढ्दै अनि नेपाल देश जस्तो ठाउँहरूमा पनि अनि जुन एउटा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाएको हामी पाउँछौँ। आजकै दिन अनि स्कुल, कलेज र सरकारी अफिसहरू बन्द गरेर आज चाहिँ भव्यका साथ तपाईँले आज नेपालको काठमाडौँको सन्दर्भमा भन्यो भने टुन्डी खेल अथवा आम सभाहरूमा सभामा परिणत गरेर विभिन्न प्रकारका लेखहरू लेखेर मानिसको बिचमा एउटा प्रवचन दिने तपाईँले देख्नुहुन्छ भने तपाईँले सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक लगायत विभिन्न मिडियाहरूमा पनि अनि तपाईँले इन्टरनेसनल लेबर डेका अथवा अन्तर्राष्ट्रिय श्रमिक दिवसको बारेमा उल्लेख गरेका आर्टिकलहरूले आज तपाईँको के अरे मोबाइलहरूमा यत्रतत्र तपाईँले भेटाउन सक्नुहुनेछ। हो प्रिय, आज अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा आज हामीलाई परमेश्वरको वचन यानि कि पवित्र शास्त्रले के भन्छ भन्ने बारेमा हामी छोटो हेर्न गइरहेको छौँ। बाइबलको हितोपदेश 28 अध्यायको 19 पदमा परमेश्वरले यसरी भन्नुभएको छ कि आफ्ना जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुनेछ, तर कल्पनाको पछि दगुर्नेहरू दरिद्रले भरिन्छन् भनेको छ। प्रिय, आज तपाईँ र म चाहिँ एउटा हामी चाहिँ इन्टरनेसनल लेबर डे सेलिब्रेट गर्दै गर्दा यानि कि अन्तर्राष्ट्रिय श्रमिक दिवसलाई मनाउँदै गर्दाखेरि आज हामीले उनीहरूको हक अधिकारको निम्ति मात्र वकालत गर्ने हो कि हामीले आफ्नो जीवनको निम्ति हामी कडा परिश्रम गर्ने हो त? परमेश्वरको वचनले चाहिँ भन्दछन् कि दोस्रो थेसलोनिकी 3:10 पनि हेऱ्यो भने कसैले काम गर्दैन भने नखाऊ भनेको छ। हो प्रिय, तपाईँ र म सारेर संसारमा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ यो संसारमा हुँदाखेरि तपाईँ हामी चाहिँ एउटा मेहनती हुनु पर्यो। तपाईँ र म चाहिँ एउटा काम गर्ने हो गर्नु पर्यो, तब मात्र तपाईँ र मैले आफ्नो परिवारलाई भनौँ न उनीहरूलाई पालन पोषण गर्न सक्छ, उनीहरूको आवश्यकतालाई पूर्ति गर्न सक्छ। त्यसैले हामी चाहिँ एउटा मेहनती हुनुपर्छ, किनकि यहाँ परमेश्वरको वचनले पनि भन्दछन् कि आफ्ना जग्गा जमिनमा चाहिँ खनजोत गर्नेले चाहिँ प्रशस्त कटनी गर्छ, उसँग पर्याप्त मात्र भोजन हुन्छ, कल्पनाको पछि दगुर्नेहरू चाहिँ दरिद्रले भरिन्छन्। प्रायः जसो यी दिनहरूमा चाहिँ हामी चाहिँ आफू चाहिँ मिहिनेत गर्दैनौँ, आफ्नो व्यवसाय गर्दैनौँ, अब चाहिँ कुनै पनि जागिर गर्दैन, तर कल्पना चाहिँ गरिरहेको हुन्छ, म चाहिँ करोडपति हुनेछु अनि कल्पना त्यही भएर चाहिँ हाम्रो एउटा यो उखानसँग हाम्रो जीवन चाहिँ मेल खान सक्छ। छेपारोको कहानी चाहिँ होइन, राति पर्दा जब छेपारोले भन्छ अरे कि अब म भोलि बिहान भइसकेपछि म माटो मुढो जोडाउँछु अनि म आगो तापेर राति म बस्नेछु भन्छ। जब उसलाई घाम लाग्छ ऊ चाहिँ ढुङ्गाको च्यापोमा सुत्छ, उसले बिर्सिन्छ भने जस्तै तपाईँ र म पनि मिहिनेत चाहिँ नगर्ने, हामी जब पनि नगर्ने अनि हामी कल्पना मात्र डुबिरह्यो भने अनि तपाईँ र म चाहिँ कालान्तर गर्न पैसाको अभाव हुनेछ। अनि पैसाको अभाव भइसकेपछि परिवारमा सम्बन्धहरू चाहिँ चिसिने गर्छन्, विशेष गरी हस्बेन्ड र वाइफको बिचमा। त्यही भएको कारण गर्दा चाहिँ आज तपाईँ र म चाहिँ मिहिनेती हुनुपर्छ, किनकि परमेश्वरको वचनले भन्दछन् कि परमप्रभु परमेश्वरले सुरुमा आदम र हवालाई पनि परम परमेश्वरले चाहिँ के परमेश्वरले मानिसलाई आदमको बगैँचामा लानुभई त्यसमा गोडमेल र हेरचाह गर्नलाई राख्नु भएको थियो। हो, भन्नुको तात्पर्य तपाईँ र म चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ। कलासी 3:23 पनि परमेश्वरको वचनले यसरी भनेको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर भनेको छ, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै भन्छ। ऊ तपाईँ र म अहिले विभिन्न हामी देशमा छौँ होइन, देश र विदेशमा छौँ। तपाईँ र म विभिन्न कम्पनीमा आबद्ध भएर काम गरेको व्यक्ति हौँ, चाहे आफ्नो व्यवसाय होला, चाहे हामी जागिर नोकरी होला, जे पनि तपाईँ र मैले जे गर्छौँ, जे काम गरे तापनि दिलो ज्यानले तपाईँ र मैले काम गर्नु पर्यो। अनि मानिसको लागि होइन, ए म त नोकर हो होइन, मैले चाहिँ केही समयको निम्ति के अरे काम के अरे भनौँ राजा काम कहिले जाने काम त्यो टाइपको होइन। तपाईँ र मैले चाहिँ दिलो ज्यानले काम गर्नु, तब मात्र जब हाम्रो कम्पनीमा काम गर्छ, जब कम्पनी उन्नति हुन्छ अनि प्रगति हुन्छ, तब तपाईँ र मैले चाहिँ एउटा बोनसहरू पाउने गर्छन्। यदि तपाईँ र मैले चाहिँ अनि राम्रो काम गरेन भने त्यहाँ लस हुन्छ, राम्रो काम गरेन भने त्यहाँ बेफाइदा हुन्छ, अनि तपाईँ र मैले पाउनुपर्ने परिश्रम पनि पाउन सक्दैन। त्यही भएको कारणले परमेश्वरको डर, परमेश्वरको भयमा रहेर हामीलाई दिएको अभिभारलाई चाहिँ हामीले पूर्ण निभाउने काम गर्नुपर्छ। परमेश्वरको जन्मएको त्यही भएको कारणले चाहिँ भजन सङ्ग्रह 127:2 पनि यसरी भन्नुभएको छ, भोजनको निम्ति परिश्रम गर्नेलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। भन्नुको तात्पर्य यहाँ पनि त्यही भन्नुहुन्छ कि भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नुहुन्छ। तपाईँ र म चाहिँ एउटा आलस्य जीवन जिएर हामी कहिले पनि हामी के अरे समृद्धि हुँदैन, कहिले पनि तपाईँ र मेरो उन्नति हुँदैन। त्यही भएर तपाईँ र म चाहिँ अनि हामी काम गर्नुको निम्ति, भोजनको निम्ति, परिश्रम गर्नुको निम्ति हामी बिहान सबेरै उठ्नुपर्छ र अबेरसम्म हामी सुतेन भने बिहान उठ्न सक्छ। त्यही भएर चाहिँ अबेरसम्म चाहिँ के अरे नसुतिकन अब बस्नु चाहिँ एउटा व्यर्थ हो भनेको छ। त्यही भएको कारणले गर्दा चाहिँ परमेश्वरले हामीलाई दिएको निन्द्रा हामीले हरेक कुराको टाइमिङ छ, सुत्ने बेलामा सुत्नुपर्छ, उठ्ने बेलामा उठ्नुपर्छ। त्यसैले तपाईँ र म चाहिँ एउटा अल्छी नभइकन हामीले सदैव परिश्रमी गरौँ, किनकि परमेश्वरको वचन चाहिँ अल्छीहरूले चाहिँ भन्छ कि बहाना गर्छ, सडकहरूमा चाहिँ सिंह घुमेको छ। त्यही भएर चाहिँ यदि तपाईँ र म चाहिँ अल्छी बसिरह्यो भने चाहिँ धरती चाहिँ तपाईँ र ममा चाहिँ डाँगो चाहिँ लाग्नेछ भन्छ है। त्यो भएको कारणले चाहिँ तपाईँ र मैले चाहिँ यहाँ अन्तर्राष्ट्रिय श्रम दिवस मनाउँदै गर्दाखेरि अथवा इन्टरनेसनल लेबर डे यानि कि आज मे 1 तारिकको दिनमा मनाउँदै गर्दाखेरि तपाईँ र मले चाहिँ के भुल्नु हुँदैन भने तपाईँ र म चाहिँ एउटा परिवार पाल्नको निम्ति, आफू सक्षम हुनुको निम्ति तपाईँ र म चाहिँ मेहनती गर्नुपर्छ, तब मात्र तपाईँ र मेरो जीवनमा आशिष हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। फेरि पनि जय सबैलाई जय मसीह।